भोजपुरको रामप्रसाद राई गाउँपालिका 3 भुल्केले एक घर एक धारा अभियान सञ्चालन गरेर 400 भन्दा बढी घरमा पिउने पानी वितरण गरेको छ। ओडाले यो अभियान अन्तर्गत स्थानीयको पानीको समस्या समाधान गरेको हो। ओडाले घरमा नै धारा जडान गरिदिएपछि स्थानीयवासी खुसी भएका छन्।
भोजपुरको रामप्रसाद राई गाउँपालिका 3 भुल्केवासीको वर्षौंदेखिको पानीको समस्या अन्त्य भएको छ। ओडाले एक घर एक धारा अभियान सञ्चालन गरेर सबै घरमा पानी वितरण गरेपछि स्थानीयवासीलाई सहजता भएको हो। घरमा नै धारा जडानपछि टाढाबाट डोकोमा पानी बोकेर खानुपर्ने बाध्यताको अन्त्य भएको स्थानीयवासीको भनाइ छ। धारा जडान पश्चात स्थानीयले सरसफाईसँगै खेर गएको पानी करेसा बारीमा समेत प्रयोग गर्दै आएका छन्।
एक घर एक धारा हुँदा चाहिँ हामीलाई धेरै सहज भएको छ। यो सागसब्जी यसो आफूलाई हात धुने, खाने, पिउने सबै सबै सहज भइरहेछ।
पानी नहुँदा चाहिँ हामीले पर 3 धारा छ, उहाँबाट बोकेर ल्याउनु पर्थ्यो। अहिले अब हामीलाई डोकामा बोकेर ल्याउनु पर्थ्यो। अहिले अब पर्दैन, यहीँ थापो भित्र होलो, डोकामा बोक्नु पर्दैन।
यहाँका पिउने पानीको समस्या रहेका सबै स्थानीयको घरमा एक घर एक धारा सञ्चालनमा ल्याइएको ओडाले जनाएको छ। आर्थिक वर्ष 2080-81 मा ओडाको बजेटबाट रु 10 लाख विनियोजन गरेर 216 घर र यसअघि निर्माण भएका धारासहित 468 घरमा पानी सञ्चालनमा ल्याइएको हो।
568 घरमा एक घर एक धारा बनाएको छ, जसले गर्दा त्यहाँको महिला दिदीबहिनीहरूलाई पानीको लागि धेरै सहज भएको छ। त्यसरी नै भुल्केली जनताहरूको लागि स्वच्छ पिउने पानी उहाँहरूको अधिकार हो भनेर कानुनले निर्देशित गरेको हुनाले हामीले प्रत्येक घरमा एक घर एक फिल्टरको योजना सञ्चालन गरिरहेका छौँ।
धारा जडानसँगै स्थानीयको स्वास्थ्यलाई ध्यानमा राख्दै पानी जन्य रोगबाट बच्नको लागि ओडाले एक घर एक फिल्टरको अभियान सञ्चालन गरेर फिल्टर पनि वितरण गरिएको ओडाले जनाएको छ।